सम्माननीय सभामुख महोदय, गत चैत 15 गते दुईवटा राजनीतिक कार्यक्रमबारे प्रशासनलाई जानकारी गराइएको थियो। दुवै कार्यक्रम शान्तिपूर्ण र संवैधानिक दायराभित्रको भनिएको थियो। शान्ति सुव्यवस्था कायम राख्दै विरोध आलोचनाको संवैधानिक अधिकार सुनिश्चित गर्न सरकारले हुन सक्ने अवाञ्छित घटनाप्रति आयोजकहरूलाई सचेत गराएको थियो। यस सम्मानित सदनमा राम्रो उपस्थिति रहेका दलहरूको मूल नेतृत्वमा समाजवादी मोर्चाले काठमाडौँको प्रदर्शनी मार्गमा भव्य सभा गर्यो। आफ्नो धारणा सार्वजनिक गर्यो, सरकारलाई खबरदारी गर्यो, संविधान र व्यवस्थाप्रति आफ्नो प्रतिबद्धता जनायो। शालीन जुलुससहित भएको त्यस कार्यक्रमका आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्दछु। हाम्रो संसदीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने विधि यस्तै हो भन्ने पनि म ठान्छु। काठमाडौँको तीन कुनेमा अर्को सभाको लागि स्थान दिइएको थियो। त्यस कार्यक्रममा आयोजक को हुन् भन्नेमा केही आशंका र दुविधा समेत थियो। त्यस कार्यक्रमका उद्देश्य जे बताइँदै थियो त्यसमाथि नै आशंकाका आधार थिए। दुविधा यस अर्थमा थियो, त्यसका आयोजकमध्ये केही नाम यस सम्मानित सदनमा उपस्थित दलका नेताहरूको पनि थियो। तर तीन कुनेका आयोजकहरूले पहिले प्रशासनलाई जानकारी गराए अनुसार सभा गरेनन्। उत्तेजक प्रदर्शन र अराजनीतिक नारासहित भिड सलबलाउन थाल्यो। सभा वा मन्तव्य होइन, प्रदर्शनको कथित जनकमान्डर आफैले हाँकेको गाडी प्रहरीमाथि नै चढाउने गरी निषेधित क्षेत्र तोड्न दौडाइयो। भिड नियन्त्रण गर्न प्रशासनले गरेको प्रयासका विरुद्ध प्रहरीमाथि आक्रमण गर्ने, ढुङ्गामुढा गर्ने, प्रहरीको बन्दुक खोस्ने, गुन्डागर्दी गर्ने र कुटपिट गर्ने, लुटपाट गर्ने जस्ता वारदात सुरु गरिए। हुँदाहुँदै निजी व्यक्तिको घर, सार्वजनिक भवन, सञ्चार गृह, पार्टी कार्यालय, औषधि कारखाना र सवारीका साधनमाथि ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने र डिपार्टमेन्टल स्टोरहरू लुटपाट गर्ने जस्ता आपराधिक घटना सुरु गरियो। निजी व्यक्तिको घरमा आगजनी मात्रै गरिएन, मानिसलाई भित्रै थुनेर बाहिरबाट ताला लगाई जिउँदै डढाउने हिंसक आतताई कार्य भयो। अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी गर्ने र प्रज्वलनशील पदार्थमा आगो लगाई विस्फोट गराउने आतंककारी काम समेत भयो। प्रहरीका सवारी साधन मात्रै होइन, आगो निमाउन आएका दमकलमाथि आक्रमण गरियो। यी सबै निन्दनीय र खेदजनक कार्य हुन्। यस्ता घटनामा संलग्नहरूमाथि जोसुकै हुन्, जुनसुकै कभरमा किन नहुन्, कडा प्रशासनिक कारवाही हुन्छ। घटनाको विस्तृत विवरण उपयुक्त समयमा गृहमन्त्रीज्यूले यस सदनमा राख्नुहुनेछ। घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको छ। यसका योजनाकार को हुन् र को को संलग्न छन्, सरकारले यस सन्दर्भमा छानबिन र अनुसन्धान गरिरहेको छ। विस्तृत प्रतिवेदन पछि आउने मैले बताइसकेको छु। यस घटनाको पृष्ठभूमिमा करिब एक वर्ष अघिदेखिको घटनालाई अध्ययन गर्नु आवश्यक छ। सरकार व्यवस्था र संविधानप्रति अनास्था, घृणा र भ्रम फैलाउने एउटा तत्त्व त्यसै बेलादेखि क्रियाशील थियो। मौका खोजिरहेको थियो। धर्म, संस्कृति, परम्परा जस्ता संवेदनशील विषयमा अनावश्यक टिप्पणी गरी साम्प्रदायिक सद्भाव बिथोल्ने र खास समुदायमाथि आक्रमणमा उक्साउने काम गर्दै थियो। ऋण तिर्न पर्दैन भन्दै ऋणीहरूको भावनात्मक संवेदनामाथि खेल्ने र बैङ्क वित्तीय संस्था ध्वस्त पार्ने खेतीमा त्यो तथ्य सक्रिय थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी
माननीय सदस्य, आसन ग्रहण गर्नुहोस्, समय लिएर बोल्नुहोस्।
र त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने, पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको थियो।
प्रधानमन्त्री आफ्नो मन्तव्य रोक्नुहोस् र के प्रधानमन्त्री, माननीय सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्। प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले बोलिरहनु भएको छ।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
आपराधिक घटनामा नियमावलीको होइन, यहाँ संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ।
सबैले यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
यहाँ सुन्नुहोस्।
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन। हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैनन्, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर, इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुबा बोक्ने व्यक्ति सिरकभित्र चुपचाप कसरी हुन सक्छ?
मान्य सदस्यहरू, प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ। यहाँहरूको सहमति असहमति त्यसलाई पछि के हो त्यो समय लिएर यहाँहरूले राख्न सक्नुहुनेछ।
यी सबै घटनाको मूल जिम्मेवार उहाँ हो, उहाँले लिनुपर्छ।
त्यसैले
गत चैत्र 15 गते देशको राजधानी काठमाडौँमा दुईवटा कार्यक्रमहरू भए। समाजवादी मोर्चाको नाममा हाम्रो पार्टी सहित पचासौं हजारको उपस्थितिमा जनप्रदर्शन भयो। हामी गणतन्त्रको पक्षमा, संविधानको पक्षमा, परिवर्तित परिवेशको पक्षमा हामीले आफ्नो दृढता व्यक्त गर्यौं। सँगसँगै हामीले यो पनि गर्यौं कि सुशासनको पक्षमा सरकार लाग्नुपर्छ। सरकारले गरेका सम्पूर्ण गल्ती कमजोरीको विरुद्धमा हामीले खबरदारी पनि गर्यौं र सरकारले आफ्ना गल्ती कमजोरीलाई सच्याएर मात्रै गणतन्त्र सुदृढ हुन सक्छ, व्यवस्था सुदृढ हुन सक्छ र सरकारको यस्तै रवैयाले गणतन्त्र विरोधीलाई मलजल गर्छ भन्ने कुरा पनि हामीले राख्यौं। र सँगसँगै त्यसै दिनमा त्यो कार्यक्रमलाई सँग जुधाएर अर्को कार्यक्रमको लागि सरकारले स्वीकृति दियो। तिनकुनेमा त्यो कार्यक्रम आयोजना गरियो। तिनकुनेमा के भयो? परिवेश जगजाहेर छ, घटना सन्दर्भ जगजाहेर छ, अराजकताको पराकाष्ठा, प्रदर्शनमा गरिएका व्यवहार, आगजानी, तोडफाड, हत्या, हिंसा लगायतका घटनाहरूबाट यो देशका दुईजना होनहार युवाहरूले ज्यान गुमाए। एउटा श्रमजीवी पत्रकार सुरेश रजकलाई जिउँदै जलाइयो, अर्का श्रमजीवी युवा सबिन महर्जनको हत्या भयो। म उहाँहरू दुवैजनाप्रति हाम्रो दलको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते सबैको पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। काठमाडौँको संवेदनशील ठाउँ तिनकुनेमा कार्यक्रम गर्न दिने अनुमति दिँदै गर्दा कार्यक्रमका विषयमा पहिलेबाट कथित भनिएका जनकमान्डरका मुखबाट हामीले जे सुनेका थियौँ त्यो दिन स्थिति सामान्य हुन्छ भन्ने थिएन। तर त्यसका बावजुद सरकारले आवश्यक तयारी गर्न सकेन, आवश्यक सूचनाहरू सङ्कलन गर्न सकेन। यसप्रति हामी सरकारको आलोचना गर्न चाहन्छौँ। र त्यस घटनामा जुन प्रकारले गतिविधिहरू भए, जसरी प्रदर्शनकारीहरूलाई उत्तेजित बनाउने काम गरियो, प्रहरी प्रशासनमाथि गाडी ल्याएर चढाउने काम गरियो, त्यो कार्यक्रममा हामी खेद व्यक्त गर्छौँ, दुःख व्यक्त गर्छौँ र भर्सना गर्न चाहन्छौँ। र हामी के भन्न चाहन्छौँ भने हामी यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो गणतन्त्र प्राप्तिका निम्ति हजारौँको रगत बगेको छ।
थुप्रै अङ्गभङ्ग भएका छन्, थुप्रै बेपत्ता भएका छन्, जो अहिलेसम्म सार्वजनिक भएका छैनन्। सो उनी सबैको त्याग र बलिदानबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको हो। त्यसकारण हामी अहिले गणतन्त्र कि राजतन्त्र यो बहस गर्ने ठाउँमै हामी छैनौँ, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी निरङ्कुश राजतन्त्रका विरुद्धमा लडेर ल्याएका हौँ। यो लडेर ल्याउने व्यवस्थामा हामी सबैको अपनत्व छ। हामी 62-63को आन्दोलन जो 10 वर्षको जनयुद्धको जगमा भएको थियो, त्यो आन्दोलनमा बगेको हजारौँ जनताको रगतको प्रतिफल स्वरूप यो गणतन्त्र प्राप्त भएको हो। हामी तुलना गर्न सक्छौँ राजतन्त्रको बेला, गणतन्त्र प्राप्तिपछि र गणतन्त्रभन्दा अगाडि हाम्रो देशको पूर्वाधार विकासको अवस्था के थियो, हाम्रो देशको मानव विकासको अवस्था के थियो, समाजका उत्पीडित वर्ग समुदायको उपस्थिति राज्यमा कहाँ थियो, कुन अवस्थामा थियो भन्ने कुरा पनि हामीले पटक पटक संसदमा बोल्दाखेरिमा हाम्रो प्रतिपक्ष दलको नेताले र हाम्रा सम्पूर्ण सांसदहरूले बोल्ने बेलामा यो तथ्य हामीले सार्वजनिक गरेकै छौँ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था हामीमा छ, अहिले हामी छौँ, यो व्यवस्थाको विकल्प राजतन्त्र होइन, त्यो पश्चगमन हो। पश्चगमनका पक्षमा हामी कहिले पनि छैनौँ, हुने छैनौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यहाँ अघि केही पूर्ववक्ता मान्यज्यूहरूले भन्नुभयो जस्तै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भन्दैमा के हामीलाई सबै गर्ने छुट छ? छैन। हामीले सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा हामीले सुशासन कायम गर्न सक्नुपर्छ, हामीले जनतालाई सेवा दिन सक्नुपर्छ, बदलिएको परिवेश अनुसार जनताको अवस्था बदल्न सक्नुपर्छ। त्यो अवस्था बदल्ने एकमात्र शर्त भने के हो भने सुशासन हो। त्यो कायम गर्न सकिएको छैन। त्यसकारण सुशासनका पक्षमा सरकारलाई हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। र अहिले जसरी यो घटना तिनकुनेको घटना घट्यो, तिनकुने घटनामा सरकारको एउटा राम्रो संस्था आगजनी भएको छ, व्यक्तिका निजी घरहरू जलाइएका छन्, व्यक्ति दुई दुईजना व्यक्तिहरूको हत्या भएको छ। म यस अर्थ अवसरमा यस सन्दर्भमा म दुवैजना होनहार युवाहरूलाई शहीद घोषणाको माग गर्न चाहन्छु र ती घाइतेहरूको पनि निशुल्क उपचारको पनि माग गर्न चाहन्छु। र यो दुखद घटनाका पछाडि के हो स्थिति, कसको हात छ भन्ने कुरा सभामुख महोदय दिनको घाम जत्तिकै छर्लङ्ग छ। प्रत्यक्ष कमान्ड कथित जनकमान्डर दुर्गा प्रसाईले गरेका छन्, तर हामी सबैले के बुझेका छौँ भने यसको पर्दा पछाडि पूर्व राजा ज्ञानेन्द्र शाह छन्। उनको उक्साहटमा, उनले पटक पटक गरेका आह्वानमा, अपिलमा युवाहरू त्यसमा समाहित भएका छन्। त्यसकारण म सरकारसँग सभामुख मार्फत के माग गर्न चाहन्छु भने अहिलेको व्यवस्थामा राजतन्त्र व्यवस्था यो होइन, त्यसकारण अहिले संविधानभन्दा माथि कोही छैन, कानुनभन्दा माथि कोही छैन। तसर्थ सम्मान्य सभामुख महोदय, चाहे राजा ज्ञानेन्द्र शाह हुन् पूर्व राजा, चाहे ती अहिले सामाजिक सञ्जालमा सक्रिय तर लुकेर बसेका दुर्गा प्रसाई हुन्, तिनीहरू सबैलाई तुरुन्त कानुनी कारबाहीमा सरकारले लिएर आओस् र कानुन बमोजिम कारबाही गरोस् भन्ने कुरा हामी हाम्रो दलको तर्फबाट माग गर्न चाहन्छौँ।
यो प्रधानमन्त्रीलाई दिएको समयमा यहाँहरूले सुन्नुपर्छ।
केही दिन यता संसद अवरुद्ध छ। सुशासन र त्यसमा कम्प्रोमाइज भएका विषयमा प्रश्न उठ्न स्वाभाविक छ।
मान्य सदस्यहरू, यहाँहरू हल्ला गरेर हुँदैन।
सरकारका काम
यहाँहरूलाई समय पाएपछि यहाँहरूले बोल्न सक्नुहुन्छ।
कारबाहीप्रति प्रश्न उठाउने वा समर्थन गर्ने स्थल नै यस सम्मानित सदन हो।
त्यस कारणले मैले यहाँहरूलाई अहिले समय दिएको छैन, आसन ग्रहण गरेर बस्नुहोस्।
तर अहिले विषय सामान्य छ। एकजना कर्मचारीको विषयमा प्रश्न उठेको छ, सदन अवरुद्ध छ, महत्त्वपूर्ण संसदीय कार्यमा बाधा पुगेको छ। राष्ट्रसेवक कर्मचारीको गुणदोष टिप्पणी गर्ने स्थल चाहिँ यहाँ हो भन्ने मलाई लाग्दैन। त्यसको प्रक्रिया छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारवाही गर्ने विधि पनि यसै सदनले निर्धारण गरेको छ। यति चाहिँ भनौँ, सामान्यत कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने वा मन्त्रीप्रति कानुनप्रति लोयल्टी फिल भएन भने वा लोयल्टी राखिएन भने
मान्य सदस्य, यहाँलाई समय दिएको छैन, त्यस कारणले यहाँ नबोल्नु होला। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। यहाँबाट अनुमति लिएर मात्रै बोल्नको लागि म मान्य सदस्यहरूलाई विशेष निर्देशन गर्दछु। अनुमति नपाइकन तल मान्यहरू कोही पनि नबोल्नुहोस्। अनुमति पाएको प्रधानमन्त्रीले अनुमति पाउनु भएको छ, उहाँको भनाइ सुन्नुहोस्।
उहाँका काम कारवाहीको परीक्षण पनि होला, हुने ठाउँमै होला त्यो पनि। त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ।
यो अहिलेको सरकारले मात्रै होइन, जहिलेको सरकारले पनि गर्छ। अहिले पनि भएको छ, जहिले पनि भएको छ। चित्त नबुझ्ने पक्षले कानुनी उपचारको हक राख्छ, त्यो पनि हुने गरेको छ, भइरहेको छ। अहिले यस विषय सम्मानित अदालतमा विचाराधीन छ। यसमा थप चर्चा परिचर्चा गर्न विधिसम्मत हुन्न भन्ने यस सम्मानित सदनलाई जानकारी नै छ। त्यसैले यस विषयमा मलाई लाग्छ थप बहस नगरौँ। अहिलेको परिस्थितिमा ससाना विषयहरूमा ठुलो बहस विवाद चलाउने परिस्थिति पनि होइन, अवस्था पनि छैन। अहिले संविधानको रक्षा, जनताले लडेर ल्याएका अधिकारहरूको रक्षा, लोकतन्त्रको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र त्यसको सफल कार्यान्वयनको समय हो। त्यसका लागि सिङ्गो सदन एक हुनुपर्ने आवश्यकता छ। हामीले सुनेका छौँ, व्यवस्थाका विरुद्ध, प्रणालीका विरुद्ध, लोकतन्त्रका विरुद्ध, संविधानका विरुद्ध ललकारेर त्यसलाई नै अस्वीकार गर्ने र त्यसका निम्ति विभिन्न प्रकारका असंवैधानिक, गैर कानुनी र समाजलाई नोक्सान पुर्ने गम्भीर आपराधिक क्रियाकलाप गर्ने सम्मका क्रियाकलापहरू भइरहेका छन्। यस्तो बेलामा सिँगै समाज गम्भीर हुन पर्दछ। यस्तो बेलामा सिँगै समाज गम्भीर भएर यस्ता कुराहरूलाई रोक्न पर्दछ। हाम्रो ध्यान त्यतापट्टि जानुपर्छ भन्ने मलाई लागेको छ। कहीँ कतै सरकारको तर्फबाट कुनै काममा या कुनै नीतिमा, कुनै व्यवहारमा कहीँ कमी कमजोरी भएको छ भने सरकार आलोचना सुन्न तयार छ, तर ती आलोचनाहरू संविधान र व्यवस्थाका कानुनका दायराभित्र र सामाजिक मूल्य मान्यताका दायराभित्र हुनुपर्दछ। जथाभावी भ्रम फैलाउने, जथाभावी क्रियाकलाप गर्ने, जथाभावी बोल्ने जस्ता कुराहरू यो कहीँ पनि स्वीकार्य हुन सक्दैन। लोकतन्त्रमा जस्ता सुकै कुराहरू र असामाजिक कुराहरू पनि स्वीकार्य हुने भन्ने कुरा हुन सक्दैन। लोकतन्त्रले एउटा सीमा निर्धारण गरेको हुन्छ, संविधान कानुन त्यसका लागि बनेका हुन्छन्। केही पनि नमान्ने, समाजमा अराजकता फैलाउने कुरा हुन सक्दैन। त्यस्ता खालका क्रियाकलाप भइरहेका छन्, त्यसको छानबिन भइरहेको छ। त्यो छानबिन गरेर त्यस्ता क्रियाकलापमा संलग्नमाथि कारबाही हुन्छ, हुन सुरु गरिसकेका छ, मैले भनिसकेका छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गरौँ, के आपत्ति हो उहाँको?
यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्। यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
र अर्को विनय हटाई भिडियो सहित।
सम्मान्य सभामुख महोदय, यो बैठक विगत 4 दिनदेखि अवरुद्ध छ। सम्मान्य प्रधानमन्त्रीज्यूले सम्मान्य सभामुख महोदयको हिजै यो विषयमा यो महत्त्वपूर्ण हाउसमा जानकारी यो विषय गराइसक्नु भएको छ। त्यस बमोजिम बिमस्टेकको विषय लगायतका सन्दर्भ र हाउसमा लगातार उठेका विषयवस्तुका आधारबाट सम्मान्य प्रधानमन्त्रीज्यूले संसदको रोस्टमबाट सिङ्गो हाउस मार्फत विद्यमान आजका कयौं परिस्थितिका बारेमा पनि सिङ्गो देशलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यो हाउस सभामुखको अनुमति मार्फत यी कुरा हुँदै थियो, तर यो हाउसमा लगातार लगातार यो व्यवस्थाका विरुद्धमा, यो संविधानका विरुद्धमा र यो संसदले बनाएको नियमावलीको विरुद्धमा उभिएर विभिन्न प्रकारका गतिविधिहरू योभन्दा अगाडि पनि भइरहेका थिए। तर आजको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा पनि बोल्ने कामलाई अवरोध तुल्याउने गरी प्रतिपक्षको साइडबाट केही सांसदहरूबाट अवरोध सिर्जना गर्ने काम भयो। त्यो अवरोध थियो, यो संविधानको विरुद्धमा गरिएको क्रियाकलाप थियो, संसदको नियमावलीको विरुद्धमा संसदमा सभामुखको अनुमतिले बोल्दै गरेका कोही सदस्यलाई त्यस प्रकारले डिस्टर्ब गर्ने अधिकार यो नियमावलीले कहाँबाट दिएको छ? नियमावली विरुद्धको विषयलाई कसरी नियमापत्ति भयो भन्दै सभामुखको चेयरबाट यो विषय त्यहाँ समय दियो। यसमा आपत्ति रह्यो। यसमा हाम्रो सभामुखज्यूलाई हाम्रो निवेदन रह्यो कि यस प्रकारको विषयहरू यो संसदलाई संविधानका विरुद्धमा, संसदले पारित गरेको नियमहरूको विरुद्धमा जाने छुट छैन। समाजमा अराजकता मचाउने, जिउँदै मान्छे जलाउने, लुटपाट मचाउने, आगजनी गर्नेहरूलाई बल पुग्ने गरी यो गणतन्त्रको यो संसदले कोही कसैलाई पनि अनुमति दिँदैन। सभामुख महोदय, त्यस प्रकारका क्रियाकलापहरू राजावादी हुँ भनेर हुङ्कार पिटेर गणतन्त्रवादीहरूलाई वा यो गणतन्त्रको संसदलाई चेतावनी दिने छुट कसैलाई छैन। सभामुख महोदय, त्यस प्रकारको पक्षपोषण काहीँ कतैबाट हुन्छ भने त्यसको खिलाफमा हामी उभिन्छौँ। त्यसकारण यो संसद नियमावली संविधान बमोजिम अगाडि बढियोस्, यसको लागि गम्भीरताका साथ ध्यान आकर्षण गराउँदै निज मान्य सदस्यले जुन ढङ्गले समयमा बोल्नुभयो यी विषयहरू आपत्तिजनक छन्, खेदजनक छन्, तिनलाई खारेज गरियोस् म गर्न चाहन्छु। धन्यवाद।
हाम्रो संसदीय प्रणालीमा संसद सञ्चालनको आफ्नै परम्परा, मर्यादा र विधिहरू छन्। त्यो विधि बमोजिम देशको प्रधानमन्त्रीले बोलिरहँदै गर्दा बीचमा उठ्ने कुरा, प्रश्न गर्ने कुरा या प्रधानमन्त्रीले बोलिसकेपछि सवाल जवाफ गर्ने कुरा हाम्रो नियमावलीको कुनै अक्षरले, कुनै भावनाले पनि व्यक्त गर्दैन। त्यसैले आज जे भएको छ, प्रतिपक्षको किताबबाट भएको कमजोरीलाई पनि म दर्ज गर्न चाहन्छु र सम्माननीय सभामुख महोदयबाट कमजोरी भएको छ भन्ने कुरालाई पनि म हेक्का राख्नका लागि सम्माननीय सभामुख महोदयलाई बडा नम्रतापूर्वक, सम्मानपूर्वक आग्रह पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सशस्त्र आन्दोलन देशमा हुँदै गर्दा स्वाभाविक छ कि हिंसाका घटनाहरू हुन्छन्। नेपाली काङ्ग्रेस पार्टीले इतिहासको कुनै कालखण्डमा हिंसात्मक सङ्घर्षको नेतृत्व गरेको थियो। अदालतमा उभिएर बयान दिँदै गर्दा नेता बीपी कोइरालाले भन्नुभयो कि म प्रत्यक्ष रूपमा यी घटनाहरूमा सरिक त थिइनँ, तर मेरो आह्वानमा भएको हुँदा म यी प्रत्येक घटनाको नैतिक जिम्मेवारी लिन्छु। 2042 सालमा नेपाली काङ्ग्रेस सत्याग्रहमा थियो, शान्तिपूर्ण सत्याग्रहमा। दरबारको ढोकामा, सिंहदरबारको ढोकामा, अन्नपूर्ण होटलको आँगनमा बम विस्फोट भयो। नेपाली काङ्ग्रेस पार्टीले उच्च नैतिक संस्कृति प्रस्तुत गर्दै त्यसमा हाम्रो संलग्नता छैन, तर हामी सत्याग्रहलाई स्थगित गर्दछौँ भनेर घोषणा गर्यो। माफ माग्न चाहन्छु सम्मान्य सभामुख महोदय, म यो उच्चतम नैतिक संस्कृतिको विषय त्यो बेलामा उठाइरहेको छु जुन बेलामा शान्तिपूर्ण भनिएको आन्दोलनबाट जीवन गुमाएर दुईटा होनहार युवाहरू पोस्टमार्टम हाउसबाट चितातिर लम्किने यस बेलामा प्रतीक्षा गरेर बसिरहेका छन्। सम्माननीय सभामुख महोदय, सबिन महर्जन नाम गरेको एकजना श्रमजीवी युवा अनि सुरेश रजक नाम गरेको एक श्रमजीवी पत्रकार, सबैले दुःख व्यक्त गरेका छन्। सबै राजनीतिक दलको वक्तव्य आएको छ। तोडफोड हुँदै गर्दा सबैलाई दुख्यो, तर निर्मल निवासलाई दुखेन। नागरिक मर्दै गर्दाखेरि धेरैलाई दुख्यो, तर निर्मल निवासलाई दुखेन। आज मैले यो संसदीय संसदबाट उभिएर बोल्दै गर्दाखेरि म देशको कुनै युवकको मनमा मलाई राजा चाहिएको छ, मलाई नेताहरूसँग रुष्ट भयो, चित्त बुझेन भन्दै गर्दा छ भने म ती युवकलाई आग्रह गर्न चाहन्छु। तिनकुनेलाई दुख्दै गर्दा, तपाईँको हृदयलाई दुख्दै गर्दा, हृदय नदुख्ने कस्तो राजा तपाईँले परिकल्पना गर्नुभएको छ, कस्तो राजा चाहनु भएको छ। हामी दुःख व्यक्त गर्दछौँ, हामी दुखी छौँ, हामी दुखी भई बक्सेका छौँ भन्ने तीन लाइनको वक्तव्य पनि जारी गर्न नसक्ने अवस्थाको राज संस्थाको खोजी नेपालको युवकहरूले गरेका हुन् भन्ने म मान्दिनँ। यद्यपि सभामुख महोदय, म सम्मानका साथ नाम लिन चाहन्छु पृथ्वीनारायण शाहको, जसको अगुवाईमा हाम्रा पुर्खाहरूले नेपाल देशको एकीकरण गरे। म भक्ति थापालाई, भीमसेन थापालाई, अमरसिंह थापालाई, वीर बलभद्रलाई स्मरण गर्न चाहन्छु, जसको कारण नेपालको एकीकरणले पनि गति लियो र नेपाल देश नेपाल देशका रूपमा रह्यो। तर पछिल्लो कालखण्डमा आउँदै गर्दाखेरि राजा र नागरिक बीचको सम्बन्ध पनि संवैधानिक राज संस्थाको मार्फतबाट निश्चय नै एउटा ऐतिहासिक ढङ्गले अघि बढिरहेको अवस्था थियो। तर निरन्तर संवैधानिक भएर राजाले बस्न नमानेपछि संवैधानिक भएर बसेका राजाले पटक पटक संविधानमाथि, लोकतन्त्रमाथि धावा बोलेपछि अन्तत नेपाली जनताले गणतन्त्रको बिगुल फुक्न बाध्य भए र आज नेपाल देश लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ। यो बेलामा यसो भन्दै गर्दाखेरि नागरिक पंक्तिमा असन्तुष्टि छ कि छैन? यो संसदले हामीले गम्भीरतापूर्वक यो पनि छलफल चाहिँ गर्नै पर्छ। सम्माननीय सभामुख महोदय, नागरिक पंक्तिमा असन्तुष्टि छ। वर्षौंदेखि बन्न थालेको बाटो बनि नसकेर धुलोको साम्राज्यमा पुरिनु पर्दा नागरिकले सरकार जिन्दाबाद भन्दैन।
खेतीको बेला मल नपाउँदै गर्दा सरकार हामी खुसी छौँ भनेर किसानले भन्दैन। प्रशासनिक कार्यालयमा मुस्कान सहितको सेवा त पाइयो, तर मुस्कान दिने सेवा प्राप्त भएन भने सरकार जिन्दाबाद भनेर भन्दैन। तर सँगैमा दोस्रो प्रश्नमा जाउँ सम्माननीय सभामुख महोदय, यस्ता असन्तुष्टिहरूको हल मल हो कि राजा? म सोझ सिधा सिधी भन्न चाहन्छु, मल। मल नपाएको एउटा किसानलाई गएर सोधौँ तिमीलाई मल चाहियो कि राजा? उनले भन्छन् मल। बाटो बन्न ढिलाइ भएर भएको ठाउँमा असन्तुष्ट भएर बसेको नागरिकको अघिल्तिर गएर सोधौँ तिमीलाई बाटो चाहिएको हो कि राजा? उनले भन्छन् बाटो। सम्माननीय सभामुख महोदय, शिक्षा विधेयक 50 वर्षपछि आयो, तर संसदीय समितिबाट पारित भएर नागरिकको हातमा, शिक्षकको हातमा पुग्न सकेन। शिक्षक महासंघको नेतृत्वमा अहिले पनि आन्दोलन भइरहेको छ। तर तिनै आन्दोलनमा रहेका नेपाली शिक्षकहरूलाई गएर सोधौँ तिमीलाई विधेयक चाहिएको हो कि राजा भन्दा असन्तुष्टि होला, तर हामीलाई राजा होइन, हामीलाई विधेयक चाहिएको छ भनेर शिक्षकहरूले भन्छन्। सम्माननीय सभामुख महोदय, मेचीदेखि महाकालीसम्म रेल बनाउने भनेर सरकारले नागरिकको जग्गालाई कब्जा गर्यो, नागरिकको जग्गालाई सरकारले अधिग्रहण गर्यो, मुआब्जा दिइएको छैन। मुआब्जा नपाएको नागरिकलाई गएर तिमीलाई राजा चाहिएको कि मुआब्जा भन्दै गर्दा कसैले असन्तुष्टि हुँदै गर्दा यस्तै हो भने राजा भनेर भन्लान्, तर समग्रतामा उनीहरूले भन्छन् हामीलाई राजा होइन, हामीलाई मुआब्जा चाहिएको छ भनेर। सम्माननीय सभामुख महोदय, कुलमान घिसिङलाई बाँकी अवधि काम गर्न दिनु पर्थ्यो, सत्तारूढ किताबाट हामीले पनि बोल्दाखेरि भनेका छौँ, तर सरकारले हटाएर गल्ती गरेको छ हामीले भनेका छौँ। तर यो विषय अदालतको विषय भइसके पछाडि यो विषयमा आज सभामुखले प्रतिपक्षले माग्यो किन, सभामुखले समय दिनुभयो किन, प्रधानमन्त्रीज्यूले परम्परा विपरीत अदालतमा भइरहेको छलफलमा संसदमा उभिएर जवाब दिनुभयो किन, यसमा म प्रश्न गर्दै गर्दा पनि सँगैमा भन्न चाहन्छु, कुलमान घिसिङलाई हटाएर गल्ती भयो भनेर भन्दै गरेको कुनै नागरिकले पनि तिमी यो बारेमा अदालतको फैसला पर्खन चाहन्छौ या राजा चाहन्छौ भन्दै गर्दा उनले पनि भन्छन् अदालतले दिने फैसला नै लोकतन्त्रमा सर्वोपरि हुन्छ, म त्यो पक्षमा छु उनले भन्छन्। सम्माननीय सभामुख महोदय, धनी पूर्जा नपाएकाहरूको असन्तुष्टि होला, असन्तुष्टि हुँदै गर्दा प्रशासनिक कार्यालयमा असन्तुष्टि होला, तर समग्रतामा सबै नागरिकले पूर्व उपकुलपति केदार भक्त माथेमाले भन्नुभएको शब्दलाई म दोहोऱ्याएर यहाँ भन्दै गर्दा भन्न चाहन्छु। उहाँले भन्नुभएको छ कि चढिरहेको मोटर बिग्रियो भने मोटरलाई मर्मत गर्ने कि गोरु गाडा खोजीतर्फ लाग्ने। आज यदि कसैले गणतन्त्रको विकल्प खोज्दैछ भने बिग्रियो मोटर भनेर बनाउने कुरो छोडेर गोरु गाडातर्फ फर्किने काम कुनै पल्लो कितामा बसेका साथीहरूले नगरिदिउन्, निर्मल निवासमा बसेका पूर्व राजाले नसोचिदिउन्, यो आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तेस्रो प्रश्नमा मैले जाँदै गर्दाखेरि यो छलफलको लागि भन्नै पर्ने हुन्छ, देशका आजका समस्याहरूको हल व्यक्ति लिएर आउने भन्ने हो कि पद्धति बसाउने हो। मलाई एउटा राजावादी मित्रले भेटेर भन्नुभयो, विश्वप्रकाशजी, हजारौं राजाहरू वडा वडामा पाल्नुभन्दा एउटा राजा ल्याउने कुरो ठिक होइन र? मैले उहाँलाई भने गद्दीमा एउटा राजालाई ल्याइसकेपछि सबै कुराको हल हुन्छ। उनले भने हजारौं वडा वडामा राजाहरू बोक्नुभन्दा एउटा राजा गद्दीमा राखेपछि हल हुन्छ। मैले उनलाई प्रश्न गरेँ, सभामुख महोदय, एउटा भाष्य सामाजिक सञ्जाल मार्फतबाट नागरिक पंक्तिमा के बनाउन खोजिएको छ भने असन्तुष्टिको जगमा त्यसलाई भजाएर के प्रयत्न गर्न खोजिएको छ भने यो देशमा राजै राजा भए, वडा वडामा राजा भए, यी सबलाई विदाई गरेर गद्दीमा एउटा राजा राखेपछि सबै समस्याको हल हुन्छ। त्यो भन्ने मित्र जो हुनुहुन्थ्यो मलाई राजा एउटा गद्दीमा राखौँ, हजारौं वडाका राजाहरूलाई हटाउँ भन्दै गर्दा मैले उनलाई सोधेँ, ठिक छ, गद्दीमा एउटा राजा ल्याएर आएपछि यो देशको कुनै वडामा कुनै कुनामा एउटा नागरिकले नागरिकताको सिफारिस गरिदिउँ भनेर आयो भने के गर्ने? वडामा वडाध्यक्ष नभइसकेपछि राजाकोमा नारायणहिटी पठाउने हल हुन्छ भन्दै गर्दा उनले भने होइन, वडाध्यक्ष त चाहिने रहेछ। अनि मैले भने वडाध्यक्ष चाहिन्छ भने वडाध्यक्षहरूको प्रमुख भएर पालिकाको प्रमुख चाहिएला कि नचाहिएला? उनले भने पालिकाको प्रमुख पनि चाहिने रहेछ। पालिकाको प्रमुख चाहिन्छ भने त्यहाँको जनताको स्थानीय भावनालाई केन्द्र र प्रदेशको सरकारसम्म पुर्याउनका लागि सांसद चाहिन्छ कि चाहिँदैन होला? कि वडाध्यक्षले पुर्याउँछन् कि गद्दीका राजाले आफै अन्तर्यामी भएर बुझ्छन् भन्दा होइन, सांसद पनि चाहिने रहेछ। त्यसैले आज मैले भन्दै गर्दाखेरि उहाँले भनेको अर्को वाक्यमा जान चाहन्छु, उहाँ सहमत हुनुभयो, स्थानीय तह पनि चाहिन्छ, प्रदेश पनि चाहिन्छ, केन्द्र पनि चाहिन्छ, यसलाई व्यवस्थित कसरी गर्ने, मितव्ययी कसरी गर्ने, यो कुरा मात्रै मूल प्रश्न हो। तर उहाँले त्यसपछि भन्नुभयो राजा आयो भने स्थिरता हुन्छ। सम्माननीय सभामुख महोदय, वर्ष वर्षमा 15-15 महिनामा प्रधानमन्त्री बदलिँदै गर्दाखेरि नागरिक पंक्तिमा यो पनि परेको छ कि कतै यी सबै यो प्रणालीलाई, यो नेतृत्वलाई विदा गरेर एउटा राजा गद्दीमा राख्यो भने स्थिरता हुन्छ कि? अहिलेको युवकले सामाजिक सञ्जालमा सर्च गरेर हेर्न भ्याएको छैन भने यो तथ्य मैले राख्नै पर्ने हुन्छ। सम्माननीय सभामुख महोदय, कुनै बेलामा दलविहीन व्यवस्था थियो, दलहरू प्रतिबन्धित थिए, 30 वर्षसम्म राजाको सक्रिय शासन थियो। 30 वर्षको बिचमा 16वटा सरकार पञ्चायतको बेलामा बनेको रहेछ। स्थिरता हुने हो राजाको नेतृत्वमा भने पञ्चायतकालमा 30वटा सरकार किन बन्यो? ताजा उदाहरण जाने हो भने 59 सालमा राजा ज्ञानेन्द्रले कु गरेका थिए। जुन बेला कु भएको थियो त्यो कु पछाडि 59 साल पछाडि 62-63 को आन्दोलन सफल हुनुभन्दा अगाडि राजाले आफ्नो नेतृत्वमा बनाएको चौथो सरकारभन्दा अगाडि 3वटा प्रधानमन्त्री देशलाई दिएको थियो र चार चारवटा सरकार बनेको थियो। यसले के बताउँछ भन्दा एक थान राजालाई ल्याएर गद्दीमा राख्दैमा देशले स्थिरता प्राप्त गर्दैन। स्थिरता पाउनका लागि संसद संविधानको धारा 76 को उपधारा 5 को सम्मानित सर्वोच्च अदालतले गरेको व्याख्या बमोजिम 5 वर्षका लागि स्थिर हुने पद्धति भएको छ। तर प्रधानमन्त्री 5 वर्षसम्म रहने खालको पद्धति के हुन सक्छ भन्ने कुरोका लागि संविधान संशोधनको बेलामा हामीले छलफल गर्ने हो। कसैलाई गद्दीमा ल्याएर राख्ने बित्तिकै देशले स्थिरता पाउँदैन भन्ने कुरो आजको पुस्तालाई हामीले बुझाउने हो। सम्माननीय सभामुख महोदय, राजतन्त्र आयो भने सुशासन हुन्छ। आज युवकहरूलाई बुझाउँदा त्यो प्रयास गरिएको छ। निश्चय नै आज हामीले नेतृत्व गर्दै गर्दा सुशासनका कैयौँ मानकहरू भत्किएको, कमजोरीहरू भएको, सुशासन राम्रोसँग दिन नसकिरहेको सन्दर्भमा हामीले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने र सुशासनको लागि पहल प्रतिबद्धता गरेर जाने विषय एउटा भयो। तर राजा आउँदैमा सुशासन हुन्छ भने म अरू धेरै कुरा भन्दिनँ। अहिले कुनै युवकले राजा आउँदा सुशासन हुन्छ भने हाम्रा कुरा नसुनिदियोस्, सुनिदियोस्। राजा ल्याउने आन्दोलनको जसलाई संयोजक बनाइएको छ 82 वर्षीय नवराज सुवेदीजीले लेख्नु भएको किताब इतिहासको एक कालखण्ड भन्ने पुस्तकको पृष्ठ नम्बर 12 मा गएर उनले पढिदियोस्। त्यो पुस्तकमा लेखिएको छ सम्माननीय सभामुख महोदय कि संसारकै प्रसिद्ध र महँगो मानिने ओमेगा घडीले स्विजरल्यान्डबाट नेपाल आएर सो घडी उत्पादन गर्ने फ्याक्ट्री खोल्नका लागि नेपालमा अनुमति माग्यो। अनुमति माग्दै गर्दा उनीहरूले भने हामी कसैलाई सेयर नदिकन हामी आफै नै गर्न चाहन्छौँ। तर नवराज सुवेदी लेख्नुहुन्छ ज्ञानेन्द्रले लाजै नमानी 50% सेयर सोझै मागे, जसले गर्दा ओमेगा घडी सहमत भएन र आज स्विजरल्यान्डको त्यो ओमेगा घडी फर्केर गयो। सम्माननीय सभामुख महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, सुन्दै हुनुहुन्छ राजा ल्याउनुपर्छ भन्नेहरू भने सुनिरहनु भएको छ, सुन्नु भएको छैन भने दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूले राजा ल्याउने भनेर जसलाई संयोजक बनाउनु भएको छ उनै नवराज सुवेदीको पुस्तकभित्रबाट पृष्ठ 12बाट मैले उल्लेख गरेर ज्ञानेन्द्रको चित्र र चरित्रलाई तपाईँहरू समक्ष राखेको छु। अनि उनैलाई लिएर आइराखेर देशमा सुशासन प्राप्ति हुन्छ भन्ने भ्रम आजको पुस्तालाई दिने जे प्रयास छ त्यसलाई पनि म चिरफार गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति भनिसके पछाडि नागरिक पंक्तिमा युवामा रहेको एउटा भ्रमको बारेमा पनि म राख्न चाहन्छु। त्यो भनेको के हो भने राजालाई लिएर आयो भने यो देशको विकासको गति हुन्छ। निश्चय नै विकासको गति हामीले सोचे जस्तो पर्याप्त हामीले गर्न सकेका छैनौँ। सरकारले गम्भीरतापूर्वक पुँजीगत बजेटको खर्च कसरी बढाएर जाने, कसरी हाम्रो विकास निर्माणको सन्दर्भमा भएको ढिला सुस्तीलाई अन्त्य गरेर जाने भन्ने कुराको गम्भीरता हामीले राख्नै पर्छ। तर सभामुख महोदय, 15 गतेका दिन तिनकुनेको तोडफोड हुनुभन्दा एक घण्टा अगाडि एसई को परीक्षा सकिँदै गर्दा एसई दिएका ती लाखौं विद्यार्थीले सम्झियो भने अघिल्लो रात उनीहरूले बिजुली बत्तीको उज्यालोमा एसई को तयारी गरेका थिए। किनभने सभामुख महोदय, आज 94% नेपालीको घरमा बिजुली बत्ती पुगेको छ। कुनै बेला राजाको पालामा, राजाको सक्रिय शासन भएको बेलामा हामीले एसई दिँदै गर्दा टुकी मुनि बत्ती बालेर टुकीको बत्ती मुनि एसई दिएका थियौँ सभामुख महोदय। किनभने त्यो बेलामा केवल 9% नागरिकको घरमा मात्रै बिजुली बत्ती पुगेको थियो। सभामुख महोदय, राजाले शासन गरेको त्यो सक्रिय प्रणालीको बेलामा 36% नेपालीको घरमा बिजुली बत्ती पुगेको थियो, 36% नेपालीको घरमा पानी पुगेको थियो। आज 81 सालमा आइपुग्दै गर्दा 95%कोमा पानी पुगेको छ। बिजुलीको उत्पादन त्यो बेला हुँदै गर्दा केवल 227 मेगावाट थियो राजाको पालामा, आज 3241 मेगावाट भएको छ र पछिल्लो लोकतान्त्रिक प्रणालीमा गइसके पछाडि विद्युत उत्पादनको मात्रा बढेर गएको छ। राजाले त्यो बेलामा सक्रिय शासन गरेको बेलामा प्रत्येक नेपालीको प्रति व्यक्ति आएको हिसाब गर्दै गर्दा $180 थियो, आज $1456 पुगेको छ। सम्माननीय सभामुख महोदय, त्यो बेलामा सक्रिय राजा गद्दीमा बसेर शासन गरेको बेलामा हामी नेपालीहरूको औसत आयु 57 वर्ष थियो, आज 71 वर्ष पुगेको छ। यसले के बताउँछ भने राजाको हातबाट होइन, राजालाई विदाई गरिसकेपछि निर्वाचित भएको जनताको हातबाट मुलुकको विकासको सन्दर्भमा धेरै ठुलो गति नै भए पनि एउटा प्रगतिको आकार बढेको छ। यति भनिसके पछाडि मैले एउटा अर्को प्रश्नमा चाहिँ राप्रपामै रहेका साथीहरूले पनि आत्मसमीक्षा गर्नका लागि, राजावादी आन्दोलनमा सामेल भएका मानिसहरूले समीक्षा गर्नका लागि आग्रह गर्न चाहन्छु, के शाहवंशीय राजाहरू संवैधानिक भएर बस्न सक्छन्? सम्माननीय सभामुख महोदय, यसको लागि हाम्रो अनुभव पल्टाउँ, संसारको किताब पल्टाउनु पर्दैन। हाम्रो अनुभव पल्टाउँदा सबभन्दा बढी कसलाई सोध्ने?
संवैधानिक भएर राजा बस्न सक्छन् कि सक्दैनन् भन्ने कुरा सोध्नका लागि राप्रपाका साथीहरूको हृदयलाई होइन, काङ्ग्रेसको अनुभव गरेको हृदयलाई सोध्नुपर्छ। काङ्ग्रेसलाई चाहिँ सबभन्दा बढी अनुभव नेपालमा राजाहरू संवैधानिक भएर बस्न सक्छन् कि सक्दैनन् भन्ने कुराको लागि। किनभने कुनै बेला संवैधानिक राज संस्थाको हिमायती केवल काङ्ग्रेस थियो सभामुख महोदय। आज पूर्व पञ्चहरूलाई राजा चाहियो, संवैधानिक राजा चाहियो। जुन बेलामा संवैधानिक राजा भनेर भनिरहेको बेलामा काङ्ग्रेसले भन्दै गर्दाखेरि, उभिँदै गर्दाखेरि कैयौँ मानिसहरूलाई गोली हानियो, कैयौँ मानिसहरूलाई फाँसीमा झुन्डाइयो। बीपी कोइराला जस्तो नेताबाट देशले शासित हुने अवसर गुमाउनु पर्यो। त्यतिको नेताले क्यान्सरको उपचार गर्न बाहिर जानु पाउनु पर्यो। सरकार भन्दै गर्दा दरबारले तिम्रो चालचलन ठिक नभएको हुँदा अहिले पासपोर्ट दिन सक्ने अवस्था छैन भनेर दरबारले पत्र पठायो। आज संवैधानिक राज संस्था भनेर भन्दै गरेको काङ्ग्रेसको अनुभवलाई लिएर हेर्नुहोस्, आज संवैधानिक राज संस्था होइन, देशले लोकतान्त्रिक गणतन्त्र मार्फतबाट अगाडि जानुपर्छ भन्ने हाम्रो अनुभव छ। सम्माननीय सभामुख महोदय, हिजो अस्ति मात्रै हो निर्मल निवासमा लाइभ महाराजधिराज, पूर्व महाराजधिराजले हेरिरहनु भएको छ भने सम्झिनुहोला, तपाईलाई गद्दीमा स्थापित गर्नका लागि काङ्ग्रेसको सभापति त्यस बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले ढुङ्गा मुढा सहेर त्यस पछाडि संवैधानिक राज संस्थालाई स्थापित गर्ने प्रयास गरिएको थियो। तर इतिहासको त्यो कालखण्डलाई बीपी कोइरालाले मेरो र राजाको गर्दन पनि जोडिएको छ भन्दै गर्दाखेरि राज संस्थाको गर्दन जोगिँदैन है, निरन्तर लोकतन्त्रको गर्दनमा प्रहार गर्यो भने भन्ने कुराको सन्देश पनि त्यो बेलामा राज संस्थाले बुझेन। त्यसैले गर्दै गर्दा अहिलेको मिलीमा संवैधानिक राज संस्था भनेर हामीले भनेको त्यो हाम्रो अनुभवको जगमा देशले बुझ्नुपर्छ। नेपालको संवैधानिक राज संस्था भएर बस्न सक्ने क्षमता, योग्यता, चरित्र छैन। आज यति मात्रै सामान्य रूपमा ख्याल गरौँ न, नागार्जुनको जङ्गलमा लगेर सामान्य नागरिक बनाएर राखिदिँदै गर्दाको तौर तरिका र चरित्र यो छ भने गद्दीमा थियो भने ज्ञानेन्द्र महाराजबाट के अवस्था बन्थ्यो होला, देशको सामान्य लोकतन्त्रको लागि कस्तो अवस्था हुन्थ्यो होला। त्यसैले संवैधानिक भएर राजा बस्न सक्छन् भन्ने कुराको भ्रमबाट मुक्त हुनुपर्छ। सम्माननीय सभामुख महोदय, म आठौँ प्रश्नमा जान चाहन्छु। आजको पुस्ता के चाहन्छ? जमेको पोखरी जस्तो नेतृत्व चाहन्छ कि बगेको नदी जस्तो नेतृत्व चाहन्छ? कति बेला लागेको छ कि प्रधानमन्त्रीको कुर्सी केही वर्ष यता तिनवटा नेताको वरिपरि घुम्न थाल्यो, राजा ल्याइयो भने उहाँहरूबाट मुक्ति हुन्छ। असन्तुष्टि छ, गुनासो छ, निराशा छ, प्रश्न छ, तर प्रक्रिया के हो? हामीले राजालाई लिएर आउँदै गर्दाखेरि निरन्तर निरन्तर अनुहारहरू दोहोरिएको हामीले हेरेका होइनौँ। राजाको बेलामा कुनै बेलामा सूर्यबहादुर थापा नाम गरेको व्यक्तित्व लगातार लगातार पाटै पिलो गर्दै गर्दा 5 पटक प्रधानमन्त्री बन्नुभएको होइन। हामी योसँग निश्चय नै सहमत छैनौँ कि निरन्तर हाम्रो नेतृत्व उही दोहोरिरहोस् भन्ने कुरामा निश्चय नै हाम्रा भित्र पनि प्रश्नहरू छन्। तर सभामुख महोदय, नेताहरू त बुढो भएपछि, बुढो हुन लागेपछि रिटायर्ड बन्नुहोला, या हामी निर्वाचनबाट नागरिकलाई जचेन भने नागरिकले मतदानको प्रक्रियामा लाइन लागेर नेतृत्वमा रहेकाहरूलाई विदा गर्न सकिएला। तर गद्दीमा बसेको राजा कुनै निर्वाचनको मतपत्रबाट विदाई हुँदैनन्, विदाई हुँदै गर्दा कुनै पार्टीको निर्णयबाट विदाई हुँदैनन्, कुनै संसदीय दलको निर्णयबाट विदाई हुँदैनन्। गद्दीमा बसेको राजाको विदाई भनेको त मृत्युपछि मात्रै हुन्छ। आजको पुस्ता निरन्तर नेतृत्वलाई बदल्न सक्ने लोकतान्त्रिक गणतन्त्रको पद्धतिभन्दा फरक खालको पद्धति सोध्छ। मैले यो पनि सोध्नु छ, आजको पुस्ता कर्ममा विश्वास गर्छ कि गर्वमा विश्वास गर्छ? कर्म गरेर, सङ्घर्ष गरेर, जनताको बीचमा भिजेर, आफूलाई जिम्मेवार बनाएर, परिपक्व बनाएर, देशको बारेमा, दुनियाँको बारेमा दृष्टिकोण बोकेर कर्म गरेर आएको नेतृत्वको पक्षमा उभिन चाहन्छ आजको पुस्ता कि गर्वमा छँदै अमुक रहेको गर्वको अघिल्तिर उभ, सेल्युट गर, तिम्रो भोलिको राजा त्यो गर्वबाट आउँदैछ भन्ने खालको पद्धति के आजको पुस्ताले रुच्न चाहन्छ? निश्चय नै चाहँदैन। सम्माननीय सभामुख महोदय, म अन्तिममा पुग्दै गर्दा आग्रह गर्न चाहन्छु, देशको जनमत के छ? देशको जनमत 15 गतेको दिन पनि दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शन प्रदर्शनी मार्गमा शालीन ढङ्गले भयो। नेकपा माओवादी लगायत एकीकृत समाजवादी लगायत दलहरूले गरेको प्रदर्शनमा हजारौंको सहभागिता थियो, कुनै हिंसा थिएन, कुनै तोडफोड थिएन, त्यहाँ कुनै न कुनै रूपमा सबैको भावनात्मक प्रतिनिधित्व भएको थियो। अर्को प्रदर्शन तीन कुनेमा थियो, त्यसको कस्तो चित्र रह्यो, कस्तो चरित्र रह्यो, म त्यसमा लामो व्याख्या गर्न चाहन्न, तर म स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, फागुन 25 को प्रदर्शनको चर्चा छ, तीन कुनेको चर्चा छ, तर प्रदर्शन यो देशमा चैत्र 5 गते पनि भएको छ। चैत्र 5 गते यो देशको सयौं क्याम्पसहरूमा निर्वाचन भएको छ। गणतन्त्र होइन राजतन्त्र ल्याउनुपर्छ भन्नेहरूले अरू केही पर्दैन। राप्रपाको अध्यक्षजीको फेसबुक पेज पल्टाएर हेर्नुहोस्, त्यहाँनिर कलेज जित्दै गर्दा गणतन्त्रको पक्षमा कति जिते, देशको जनमत के छ भन्ने पुष्टि हुन्छ। त्यहाँ देख्नुहुन्छ एकजना दारी पालेको युवकको तस्बिर टाँस्नु भएको छ राप्रपाको अध्यक्षले, अनि लेख्नु भएको छ, राप्रपाको नजिकको राप्रविसङ्घको तर्फबाट फलानो कलेजमा निर्वाचित भएको सोभियुको सभापति, झापाको एउटा कलेज जहाँ 40 विद्यार्थी थिए, मत गिरेको 37, 26 मत ल्याएर विजयी हुनुभयो। त्यो एउटा मात्रै पोस्टले बुझाउँछ देशभरि चुनाव हुँदै गर्दा सर्वाधिक संख्यामा विजयी भएको विद्यार्थी संगठनहरू काङ्ग्रेस नजिक, एमाले नजिक, माओवादी नजिक, गणतन्त्रको पक्षमा हजारौं विद्यार्थीहरूले मत व्यक्त गरेको अवस्था छ। त्यसैले गर्दै गर्दा जनमत भन्ने कुरालाई यहाँ ख्याल गर्नुपर्छ। अर्को हेक्का राखौँ, कतिपयले भन्नुहुन्छ ए जनमत,
मान्य सदस्य, यहाँको समय सकिएको छ।
सम्माननीय सभामुख महोदय मैले सक्न लागे, जनमत भन्दै गर्दा कतिपयले भन्नुहुन्छ होइन बङ्गलादेशमा 10 महिना अगाडि एउटा जनमत प्रकट थियो, त्यो जनमतलाई मात्रै हेर्नु हुँदैन उहाँहरू भन्नुहुन्छ। निश्चय नै सम्माननीय सभामुख महोदय, हामी त्यस विषयमा हामी गम्भीर छौँ, तर बिर्सिनु हुँदैन बङ्गलादेशको अवस्था र हाम्रो अवस्थाको बिचको फरक बिर्सिनु हुँदैन। त्यहाँ 15 वर्षदेखि एउटा नेतृत्व निरन्तर थियो र विपक्षी नेतृत्वलाई लगेर जेलमा राखिएको थियो। हामी 15-15 महिनामा सरकार बदलिरहेछौँ, विपक्षी नेतृत्व र सत्तापक्षी नेतृत्व हामी सँगसँगै छौँ। हामीले यो तथ्यलाई बिर्सिनु हुँदैन। अनि बङ्गलादेश भनेर भन्ने हो भने बिर्सिनुहुन्न, बङ्गलादेशको नमुना अस्ति तीन कुनेमा देखियो। यो देशको सचेत कुनै बौद्धिक या सामान्य कुनै नागरिकले पनि तीन कुने प्रकृतिको घटना के दोहोरिएको देख्न चाहन्छ? कोही पनि त्यो प्रकृतिको घटना देख्न चाहँदैन। सम्माननीय सभामुख महोदय, यो बेलामा त्यसैले म लेखक बसन्त बस्नेतले भनेको वाक्यलाई उद्धृत गर्न चाहन्छु, लौ भो चाहिएन बङ्गलादेश। त्यसैले यो बेलामा अन्तिममा म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, एउटा कल्पनाको चित्र राख्न चाहन्छु। त्यो भनेको के हो भने कल्पना गरौँ, राजालाई गद्दीमा ल्याएर राखियो, गद्दीमा ल्याएर राखिएको राजा आइसके पछाडि राजाले सोचे अनुसार, राप्रपाकै साथीहरूले सोचे अनुसार शासन प्रणाली अघि जान थाल्यो। 10 महिनापछि, वर्ष दिनपछि असन्तुष्टिको नयाँ आँधी आयो भने श्री पशुपतिनाथले हामी सबैको कल्याण गर्लान् सम्माननीय सभामुख महोदय, तर त्यो कल्याण गर्नेहरूको लिस्टमा पूर्व राजाको नाम हुन सक्छ कि सक्दैन, निर्मल निवासमा ठन्डा दिमागले बसेर पूर्व राजाले सोचिदिउन्। धन्यवाद, जय नेपाल।
छैन, यहाँहरू आसन ग्रहण गरेर बस्नुहोस्।
सम्बन्धित निकायलाई आफ्नो काम गर्न दिउँ। राम्रो काम गरेका व्यक्तिको पनि अनावश्यक चर्चा परिचर्चा हुँदा उपयुक्त निष्कर्ष आउँदैन। व्यक्ति व्यक्तिको नियुक्तिका विषयमा यो गरिमामय सदन विभाजित पनि हुन हुन्न। बरु अबदेखि यस्तो गरौँ, लोकसेवाबाट नियुक्त हुने बाहेक अन्य प्रक्रियाबाट सरकारले गर्ने नियुक्ति सरकार फेरिँदा स्वतः पदमुक्त हुने व्यवस्था गर्ने कि सल्लाहकारदेखि महान्यायाधिवक्ता र राष्ट्रिय योजना आयोगसम्म त अहिले पनि प्रधानमन्त्री फेर्दा स्वतः पदमुक्त हुने फेरिने गरेकै छन्। त्यसलाई पोलिटिकल नियुक्तिको तहसम्म पुर्याउने कि? विशेष गरी प्रतिपक्ष बेन्चका मान्यज्यूहरूलाई अनुरोध गर्दछु, अहिलेको विषम परिस्थितिलाई मनन गरौँ, सदनको अवरोध अन्त्य गरौँ, एकताबद्ध भएर हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गरौँ, हामी आफैले बनाएको संविधानलाई समृद्ध बनायौँ।
सम्मान्य सभामुख महोदय, म के भन्न चाहन्छु भने अहिले सरकारले जुन ढङ्गले आफ्ना उत्तरहरू दिएको छ, आफ्ना कुराहरू राखेको छ, प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो हामी एउटा सरकारले नियुक्त गरेको मान्छे कानुन बनाएर अर्को सरकार आउँदाखेरि परिवर्तन गरौँ भनेर भन्दै हुनुहुन्थ्यो। तर के देख्यो व्यवहारमा, के देख्यो त भन्दा कानुन बनाउने कुरा गर्दै गर्ने, काम पहिले गरिहाल्ने, अघिल्लो सरकारले नियुक्त गरेका कसैलाई बाँकी नराख्ने, तर कानुन बनाएर यो गरौँ भनेर फेरि संसदमा आएर बोल्दै गर्ने। त्यसकारण यो कहिले पनि भूत प्रभावी कानुन लागू हुँदैन। कानुन नबनाइकन यस्तो काम गर्न पाइँदैन र हाम्रो कानुनमा, हाम्रो व्यवस्थामा जे गरिएको छ, जति वर्षलाई नियुक्त गरिएको छ, यदि राम्रो काम गर्दा गर्दै कुनै पनि देशभक्त कर्मचारीको तेजोवध गर्ने, उसलाई हतोत्साही गर्ने, उसलाई निरुत्साहित गर्ने काम क्षम्य छैन। सभामुख महोदय, सरकारका यस्तै यस्तै गतिविधि, यस्तै यस्तै क्रियाकलापले पश्चगमनको पक्षमा उभिएका, लोकतन्त्रको विरुद्धमा उभिएकाहरूलाई मलजल गरिरहेको छ भन्ने हाम्रो भनाइ हो सभामुख महोदय। यसका लागि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस्। र फेरि पनि के भन्न चाहन्छु भने अहिले यो विषय अदालतमा गइसकेको छ र राजनीतिक परिवेश बदलिएको छ। व्यवस्थाका पक्षमा हामी दृढतापूर्वक उभिनुपर्नेछ, गणतन्त्रका पक्षमा उभिनुपर्नेछ र हामी संविधानको पक्षमा उभिनुपर्ने नयाँ परिवेश सिर्जना भएको हुनाले हामी निरन्तर अवरोधमा छैनौँ। हामीले हाम्रो अवरोध स्थगित गरेका छौँ, तर यसको मतलब यो होइन कि हामी सुशासनका पक्षमा बोल्न छोड्नेछौँ, हामी सरकारले गरेका गलत कामका विरुद्धमा बोल्न छोड्नेछौँ, सरकारलाई खबरदारी गर्ने छैनौँ, हामी यसो भनिरहेका छैनौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यो काम हामी निरन्तर गर्नेछौँ र सरकार र लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा के गर्दा बलियो हुन्छ त्यो काम गर्न आग्रह गर्न चाहन्छौँ र त्यसका निम्ति सदा सर्वदा हाम्रो साथ रहनेछ। तर सरकारले आफ्नो सङ्ख्याका आधारमा, आफ्नो एउटा बलमिच्याइको आधारमा जसरी संसदलाई पनि बलमिच्याइ गरिरहेको छ, यो काम गर्ने कुरामा कदापि हाम्रो साथ रहने छैन।
अहिले 6वटा मध्ये 5वटा विधेयक अध्यादेशहरू दुवै सदनबाट समयभित्रै स्वीकृत भइसकेका छन् र अब तिनीहरू विधेयकको रूपमा सदन समक्ष प्रस्तुत भएका छन्। विधेयकको सम्बन्धमा संविधानको धारा 114 को 2 अनुसार हुने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। त्यसो भएर यसलाई धेरै विवादको विषय नबनाऊ र सदनलाई सुचारू गर्न म सबैलाई आग्रह गर्न चाहन्छु। हामी जनप्रतिनिधि हौँ। संविधानको शपथ लिएर आउने अनि संविधान मास्ने क्रियाकलापमा लाग्ने कुरा शपथ विपरीतको कुरा हो, नैतिकता विपरीतको कुरा हो। त्यसकारण शपथ विपरीत जानु हुँदैन। नेपालको संविधानको शपथ हामी सबैले उभिएर लिएका हौँ। संविधानको शपथ लिने अनि संविधानकै खिलाफ जान्छु भन्ने, संविधानको भन्दा माथि शपथ कसैले देश र जनताका नाममा लिएका हुला, कसैले ईश्वरका नाममा लिएका हुला। ईश्वरका नाममा शपथ लिएर, संविधानको शपथ लिएर, ईश्वरका नाममा कसम खाएर त्यस विपरीत चल्न मिल्छ नैतिकताले? त्यसो भएर म सबैको ध्यान आकर्षण गर्न चाहन्छु, हामी एउटा थिति, एउटा मर्यादा, एउटा सामाजिक मर्यादामा बसौँ। अहिले यति नै भनौँ। धन्यवाद।